आफूलाई श्रम शोषण गरेको, कुटपिट गरेको भन्दै पीडित बालिकाले काठमाडौँ महानगरमा सम्पर्क गरेकी थिइन्। सोही आधारमा महानगर स्थित सरोकारवालाको टोलीले बालिकाको बालुवाटार स्थित शर्माकै घरद्वारा उद्धार गरेका थियो। तर एउटा जो व्यक्ति जसले समाजमा घटिरहेको घटना जुन देखिरहेछ, त्यो घटना उसले प्रत्यक्ष प्रसारण गर्दा मान्छेलाई जानकारी दिएछ भने त्यसलाई मुद्दा चल्ने भयो त। अब त्यो त नराम्रो भएन, त्यो त तपाईँको एउटा स्वतन्त्रता जुन मान्छेको हुन्छ, बोल्न सक्ने शक्ति क्षमता, त्यसलाई त हनन गरियो नि त। किनभने एउटा तपाईँको दार्चुलाका मान्छेले गाउँ समाजमा केही भइरहेछ, गाउँ समाजमा केही नराम्रो काम भइरहेछ र उसले अब उसँग केही छैन, लिङ्कहरू पनि केही छैन र उसले सामाजिक सञ्जाल मार्फत केही कुरा गुनासो पोखो भने, लु यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो यस्तो भयो, के गर्ने हो भनेर उसले गुनासो पोखो भन्ने उसलाई अब एरेस्ट गर्ने, किन यस्तो बारेमा बोलिस् भनेर, त्यस्तो नै कहीँ हुन्छ? कहाँ गयो मानव अधिकार? बच्चा बच्चीलाई यत्रो हिंसा भइरहेछ, रडले कुटेको पिटेको भन्ने जुन हामीले खबर पाएको छौँ, त्यस्तो एउटा 8 वर्षको बच्चा 14 वर्षमा उसलाई निरन्तर काम लगाएको, उसको मानव अधिकार खोइ, उसको बच्चाको बालबालिका नाबालिग अधिकार खोइ? जो सांसदमा, जो ठुलो पदमा छ, जसको सत्ता छ, उसले जे पनि गर्न पाउने, ठुलो गठबन्धन हो भन्ने बित्तिकै अब नाबालिगलाई पिट्न कुट्न पाउने, निर्णय नलाग्ने, अदालतले मुद्दै नहेर्ने, वकिल कार्यालयले निर्णय नै अब त्यो मुद्दै नलाग्ने भएर चलाइदिने, यतिसम्म यो त राणा शासन भन्दा पनि यो एकदमै गए गुज्रेको शासन आइपुग्यो यहाँ। कहिलेसम्म यसरी हामीले जनताले यसरी भोग्नुपर्ने भने यत्रो यहाँ बकाइदा काठमाडौँ महानगरले तपाईँको घरबाटै त्यहाँ काम लगाइ गरेको भिडियो मान्छेलाई भेटेर सोही ल्याउँदा र मुद्दा चलाउन खोज्दा पनि मुद्दा नचल्ने, यतिसम्मको भइरहेछ यहाँ देशमा। नाबालिगलाई घरेलु कामदार बनाएको आरोप लागेकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले लुम्बिनी प्रदेशकी सांसद शर्मालाई मुद्दा नचलाउने निर्णय गरेको छ। जो एउटा नाबालिका छिन्, नाबालिग जो छ, त्यो नाबालिगलाई चाहिँ 8 वर्षदेखि निरन्तर रडले कुटपिट, निरन्तर काम लगाएर विद्यालय भर्ना गराइन्छु भने काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर पनि उहाँ उसलाई चाहिँ दिन प्रतिदिन कामै लगाएर कामै लगाउने, घरि कुट्ने, घरि के गर्ने, एउटा अत्याचार धेरै भइसकेपछि त्यो नानीले, त्यो नाबालिगले काठमाडौँ महानगरमा निवेदन दियो। महानगरको टोलीले त्यो कुरा थाहा पाएर छड्के हान्न जाँदाखेरि उहाँकै घरमा भेटियो, त्यही सांसदकै घरमा भेटियो। सांसदको घरमा त्यो नाबालिगलाई काम गरेको त्यहीँ राखिएको कुरा भेटियो। त्यो कुरा भेटे पनि काठमाडौँ महानगरले निरन्तर अदालतमा मुद्दा लगाउन खोज्दाखेरि पनि एमालेको अब सोर्स फोर्स पावरले मुद्दा नलागेको र मुद्दा नलागेपछि त्यो मुद्दा चाहिँ त्यत्तिकै त्यही नै विचाराधीन रहने, एमालेको नेताले फोन गरेर थर्काउने काठमाडौँ महानगरलाई, त्यस्तो त्यस्तो स्थिति आइपुगेपछि बालेन शाहले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसले गर्दाखेरि हल्का यो केस चलेको हो र चिनिएको हो। खासमा विस्तृत रूपमा यो कुरा बुझ्दाखेरि यो के भएको हो, कताको के नाबालिका हो, के हो भनेर विस्तृत रूपमा बुझ्छौँ है त यो भिडियोमा। माघ 18 गते जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले मुद्दा नचल्ने निर्णय गरेका हुन्। उनी एउटा सरकारी वकिल हुन्। सोही आधारमा 20 गते उच्च सरकारी वकिल कार्यालय पाटनलाई समेत पत्राचार गरेको थियो। उक्त विषयमा सूचना माग गर्न क्रममा यस्तो जानकारी गरिएको हो। अब यसको अन्तिम निर्णय महान्यायाधिवक्ताको कार्यालयबाट हुने जानकारी समेत सरकारी वकिल कार्यालयबाट गराइएको हो। उच्च सरकारी वकिल कार्यालय पाटनले समेत जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको मुद्दा नचल्ने निर्णयको सदर गर्दै महान्यायाधिवक्ता कार्यालय पठाइसकेको छ। जबकि त्यहाँ अदालतमा मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएपछि एउटा फैसला भयो कि यो मुद्दा होइन, यो हुँदैन भनेर, र त्यसलाई चाहिँ उच्चले पनि उसलाई सदर गरिदियो। उच्चले पनि सदर गरेपछि महान्यायाधिवक्ताकोमा गयो, त्यहाँबाट पनि यो नचल्ने भनेर जब ठहरियो त्यसपछि यो सांसदलाई मुद्दा नचल्ने निर्णय गराइयो। कहाँ गयो मानव अधिकार? बच्चा बच्चीलाई यत्रो हिंसा भइरहेछ, रडले कुटेको पिटेको भन्ने जुन हामीले खबर पाएको छौँ स्रोतबाट, त्यस्तो एउटा 8 वर्षको बच्चा 14 वर्षमा उसलाई निरन्तर काम लगाएको, उसको मानव अधिकार खोइ, उसको बच्चाको बालबालिका नाबालिग अधिकार खोइ? जो सांसदमा, जो ठुलो पदमा छ, जसको सत्ता छ, उसले जे पनि गर्न पाउने, ठुलो गठबन्धन हो भन्ने बित्तिकै अब नाबालिगलाई पिट्न कुट्न पाउने, निर्णय नलाग्ने, अदालतले मुद्दै नहेर्ने, वकिल कार्यालयले निर्णय नै अब त्यो मुद्दै नलाग्ने भएर चलाइदिने, यतिसम्म यो त राणा शासन भन्दा पनि यो एकदमै गए गुज्रेको शासन आइपुग्यो यहाँ, ओली शासन भनेको चाहिँ। कहिलेसम्म यसरी हामीले जनताले यसरी भोग्नुपर्ने? रवि लामिछानेलाई तपाईँको एउटा सानो सहकारी ठगे केसमा उसलाई लगेर 84 दिनसम्म हिरासत राखियो, कति अनुसन्धान गरियो, केही पनि भेटेन, त्यही पनि छोडेको छैन अहिले, उसलाई उति अल्झाइरहेछ भने यत्रो यहाँ बकाइदा काठमाडौँ महानगरले तपाईँको घरबाटै रेड ह्यान्डेड घरबाटै त्यहाँ काम लगाइ गरेको भिडियो मान्छेलाई भेटेर सोही ल्याउँदा र मुद्दा चलाउन खोज्दा पनि मुद्दा नचल्ने, यतिसम्मको भइरहेछ यहाँ देशमा।
त्यही पनि आज वही मान्छेलाई गल्ती गरेको होइन, मुद्दा नचल्ने भनेर फैसलाबाट गराइयो। अब यसको अन्तिम निर्णय महान्यायाधिवक्ता कार्यालयबाट हुने जानकारी समेत सरकारी वकिल कार्यालय काठमाडौँले गराएको हो। उच्च सरकारी वकिल कार्यालय पाटनले समेत जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको मुद्दा नचल्ने निर्णय सदर गर्दै महान्यायाधिवक्ता कार्यालय पठाइसकेको छ। अब उच्चले 22 गते निर्णय सदर गर्दै 23 गते महान्यायाधिवक्ता कार्यालयमा पठाएको हो। 22 गते यो जुन फैसला छ यसलाई निर्णयलाई जुन सदर गरिन्छ, सदर गर्दै 23 गते महान्यायाधिवक्ताको कार्यालयमा पठाइएको हो। लुम्बिनी प्रदेश सभामा दाङबाट निर्वाचित सांसद शर्माले 14 वर्षीय बालिकालाई, ध्यान दिएर सुन्नुहोस् है, 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारको रूपमा राख्दै आएको पाइएको थियो। आफूलाई श्रम शोषण गरेको, कुटपिट गरेको भन्दै पीडित बालिकाले काठमाडौँ महानगरमा सम्पर्क गरेकी थिइन्। सोही आधारमा महानगर स्थित सरोकारवालाको टोलीले बालिकाको बालुवाटार स्थित शर्माकै घरद्वारा उद्धार गरेको थियो। ध्यान दिएर बुझ्नु यहाँ के भयो, उसलाई 8 वर्षदेखि 14 वर्षसम्मको बालिकालाई काम लगाएको थियो र काममा उनलाई शोषण भयो, कुटपिट भयो एमाले सांसद शर्माद्वारा, र उनले त्यो नाबालिकाले काठमाडौँ महानगरलाई निवेदन दिइन् अथवा कुरा गरिन्। कुरा गर्दाखेरि महानगरले आफ्नो टोली खटाउँदा परिचालन गरेर त्यहाँ जाँदाखेरि उहाँकै घरबाट उद्धार गरियो, त्यही सांसद शर्माकै घरबाट उद्धार गरियो। परिवारलाई पढाइदिने भन्दै काठमाडौँ ल्याएकी शर्माले बालिकालाई विद्यालयमा भर्ना गरे पनि घरेलु काममा लगाउने, पाइप रडले कुट्ने लगायतको यातना दिने गरेको भन्दै बालिकाको आरोप थियो। बालिकालाई सेफ हाउसमा राखेर सांसद शर्मा विरुद्ध गत जेठ 30 गते बालिकामाथि श्रम शोषण तथा दुर्व्यवहार भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी परेको थियो, जबकि त्यो नाबालिकाको आफ्नो जुन अस्तित्व, एउटा नाबालिका जुन अस्तित्व हुन्छ एउटा, त्यो हनन भयो। उनलाई घरबाट, घर परिवार, एउटा नाबालिकालाई घर परिवारबाट म यसलाई पढाइदिन्छु भनी काठमाडौँ सहर लाने र सहर लगेर विद्यालयमा भर्ना चाहिँ गराउने, तर दिनरात काममै पेलाउने, रडले पिट्ने, अर्काको छोराछोरीलाई पिट्ने, काम लगाउने, शोषण गर्ने, यस्तो गर्दाखेरि पनि त्यो मान्छेलाई आज मुद्दा नचल्ने, त्यो मान्छेको निर्णय आज नहुने, अदालतले नलिने। जसको सत्ता छ, जसको पक्षमा अहिले सत्ता छ, त्यो मान्छेले जे पनि गर्न पाउने हुने रहेछ भने यहीँबाट छर्लङ्ग देख्यो नि हामीले। प्रहरीमा जाहेरी परेपछि निषेधाज्ञाको माग गर्दै शर्मा पाटन उच्च अदालत पुगेकी थिइन्। उच्चले माग दाबी नपुग्ने भन्दै साउन 23 गते रिट खारेज गरेको थियो भने प्रहरीलाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको थियो, तर उनलाई अहिलेसम्म पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीले सकेको थिएन। प्रहरीलाई चाहिँ अनुसन्धान गर्ने बाटो खुलिसकेको छ। प्रहरीले चाह्यो भने अहिले गएर उसलाई पक्राएर ल्याउन सक्छ, तर सक्थ्यो, तर प्रहरीले त्यो गर्न सकेकै छैन। किनभने सत्ता कसको हातमा, को छ टपमा, प्रहरीलाई अब खटाउने मान्छेले नखटाएपछि प्रहरीले कसरी जाने? प्रहरी पनि बाध्यता हुन्छ प्रहरीलाई पनि यस्तो केसमा। प्रहरीले चाहेर पनि गएर पक्राउ गर्न सक्दैन, किनभने माथिबाट फोन आएपछि कसैले के गर्न सक्दैन। माथि जसको सत्ता छ, जसको पावर छ, त्यो मान्छेले जे भन्यो त्यही चल्छ नेपालमा। नेपालमा रुलिङ हुन थालेछ, रुलिङ अहिले त जे मन लाग्यो बहुमतको आधारले जे पास गरिदियो, जे मन लाग्यो त्यही गरिदियो। आज मिडिया काउन्सिल ल पनि पास भएछ, त्यो त हुनुपर्छ, ठिक छ। जो पाए त्यसले जे पाए न्युज मिडिया गर्न पाउँदैन, त्यही पनि न्युज मिडिया गर्न पाउँदैन भन्ने बित्तिकै ठिक छ, एक प्रकारको गलत न्युज, जस्तै अब झापामा जुन एउटा काम भयो त्यो गलत भयो, अरू अरू जुन एक प्रकारको फेक न्युज भनेर गाली गलोज त्यो सम्मको ठिक छ। तर एउटा जो व्यक्ति जसले समाजमा घटिरहेको घटना जुन देखिरहेछ त्यो घटना उसले प्रत्यक्ष प्रसारण गर्दा मान्छेलाई जानकारी दिएछ भने त्यसलाई मुद्दा चल्ने भयो त। अब त्यो त नराम्रो भएन, त्यो त तपाईँको एउटा स्वतन्त्रता जुन मान्छेको हुन्छ, बोल्न सक्ने शक्ति क्षमता, त्यसलाई त हनन गरियो नि त। किनभने एउटा तपाईँको दार्चुलाको मान्छेले गाउँ समाजमा केही भइरहेछ, गाउँ समाजमा केही नराम्रो काम भइरहेछ र उसले अब उसँग केही छैन, लिङ्कहरू पनि केही छैन, र उसले सामाजिक सञ्जाल मार्फत केही कुरा गुनासो पोखो भने लु यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो यस्तो भयो, के गर्ने हो भनेर उसले गुनासो पोखो भन्ने उसलाई अब एरेस्ट गर्ने, किन यस्तो बारेमा बोलिस् भनेर, त्यस्तो नै काहीँ हुन्छ? त्यहीसम्मको नियम आउँदैछ अहिले। तलको मान्छे, नचिनेको मान्छे, मिडिया नभएको मान्छेले केही नै बोल्न नपाउने। ठिक छ, झुटो कुरा बोल्दा अनुसन्धान गर्दा झुटो ठहरिएमा उसलाई कारवाही गर्न जायज छ, तर सत्य घटनाको आधारित तपाईँको उपदफा दफामा घुमाएर चाहिँ एक प्रकारको एकदम मजबुत बनाइँदैछ। किनभने धेरै गाली गलोज गरियो हामीले सरकारलाई पनि, त्यो सरकारले गाली गलोज गरेको सकिएन। राम्रो काम गरे झन्डा उडाइँदैन सरकारलाई, सरकारले राम्रो काम गरे जनताले यस्तो गाली गर्छ, जनताले यति नराम्रो कुरा भन्छ सरकारलाई, किन जनताले यस्तो भन्छ? जनताको पनि मन बुझ्नु पर्यो नि।
ल भोलि सांसद, भोलि अब प्रधानमन्त्रीबाट निक्लिनु होला अथवा नर्मल साधारण उहाँ सेक्रेटरी पाउनु होला, त्यो पनि जनताले त उहाँलाई सधैँभरि नराम्रो देखिने भयो नि। अब उहाँले त्यो किन सोच्नुहुन्न कि? लामो समयदेखि प्रहरीले अनुसन्धान अगाडि नबढाएको मुद्दा अगाडि नबढाउनु एमाले नेताहरूबाट चर्को दबाब आएपछि काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुक मार्फत नै चुनौती दिएका थिए। अदालतले मुद्दा बढाउन खोज्छ, अदालतले त्यो सांसद विरुद्ध मुद्दा लाउन खोज्छ, तर उता माथिका एमालेका नेताले फोन गरेपछि चर्काचर्की पर्न जान्छ र मुद्दा त कहीँ सर्दैन, मुद्दै नचल्ने क्या, अदालतलाई फोन गरेर थर्काउने, मुद्दै नचल्ने पनि भइरहेछ यहाँ। त्यो भएपछि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ फेसबुक मार्फत जुन स्ट्याटस लेख्नुभयो त्यो स्ट्याटसले हामीले धेरै मान्छे थाहा पाएको हो, नभए कसैलाई थाहा थिएन न्युज। यतिसम्म गोप्यता भएर राखिन्छ यो न्युज, हेर्नुहोस्। त्यही भएर देशमा अहिले जो मान्छेको हातमा पावर छ, जो मान्छेको हातमा रुलिङ छ, जो मान्छेको हातमा सरकार छ, बहुमत छ, त्यो मान्छेले जे पनि पास गर्न पाउने, जे पनि गर्न पाउने, आफ्नो मान्छेलाई अदालतबाटै झिकाएर एकै दिन पेशी गराएर एकै दिन रिहा पनि गर्न पाउने। यस्तो काठमाडौँ महानगरपालिकाले घरमै शोषण गरिरहेको बालिकालाई भेटेर उद्धार गरेर ल्याउँदाखेरि पनि उसलाई सरकारी वकिल कार्यालयले होइन यो त गल्ती गरेको होइन भनेर पुरै निर्णय नै सदर गरिदिने भने एउटा व्यक्तिलाई केही जाने एउटा सहकारीमा ठग्यो, अनुसन्धानको लागि मात्रै गर्दाखेरि पनि उसलाई 84 दिनसम्म हिरासत। अहिले हाम्रो यो सांसदलाई किन हिरासत राखिएन, किन अनुसन्धानको लागि लिएर गइएन? किनभने सांसदै माथिको, पावरै माथिको छ, त्यो हुँदाखेरि त पक्राउने कुरा आएन, भोलि गाह्रो पर्ला आफूलाई, सर्व गर्दैला ओखलढुङ्गामा दार्चुलातिर को अगाडि बढ्ने, चुप लाग्ने, बस्ने, तलब खाने, त्यही त भयो नि काम यहाँ। र जो मान्छे बिच सत्ताले, जो प्रतिपक्ष सत्ताको बिच, जो सत्ताप्रति प्रतिपक्ष छ, सत्ताको भनाइ काट्छ, त्यस्तो मान्छेलाई चाहिँ कसरी हुन्छ, के गल्ती हुन्छ त्यो खोजेर चाहिँ त्यहाँ टुङ्गो लगाइहाल्ने, वरिपरि आफ्नै सर्कल मान्छे बनाउने, हो भनौँ न अर्कोले हो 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 गर्ने, त्यस्तो मान्छे चाहिएको हो हाम्रो सरकारलाई। तर त्यो मान्छे उहाँले त्यही खोजिरहनु भएको छ अहिलेको स्थिति हेर्दाखेरि। तर सकेसम्म त्यो उहाँको अब 84सम्म होला, त्यहाँदेखि पनि के हुन्छ भन्न सकिँदैन। तर त्यो विषयमा हामी नजाउँ। हाम्रो यो विषय हो, यो जुन भिडियोको हाम्रो मुख्य उद्देश्य भनेको जब कुनै मान्छेले अपराध गर्छ, नाकि तपाईँको जुन सांसद हुनुहुन्छ शर्मा, उहाँले एउटा नाबालिकालाई 8 वर्षदेखि 14 वर्षसम्म घरमा काम लाउने, आफ्नो घरबाट आफ्नो गाउँबाट काठमाडौँमा पढाइन्छु भनेर गाउँबाट लिएर आउने अनि विद्यालयमा भर्ना गर्ने, विद्यालयमा भर्ना गरे पनि घरमै काम लाउने, घरमै रडले कुट्ने पिट्ने जस्तो शोषणयुक्त काम भयो। त्यो काम भएपछि त्यो नाबालिकाले काठमाडौँ महानगरलाई भनिन्, महानगरलाई भनेपछि महानगरले एक दिन खटेको टोलीले बालुवाटारबाट उसलाई त्यही घरबाट उद्धार गरेको थियो। त्यही घरबाट उद्धार गर्दाखेरि पनि नाबालिकाले आफै भने हुन् मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो गरियो भनेर। त्यही पनि आज त्यही गर्ने व्यक्तिलाई आज अदालतले दोषी ठहर गर्दैन, उसलाई दोषी मुक्त, उनले केही गरेको थिएन, सकियो, अब उस यत्रो 5-6 वर्ष गरेको काम सकियो, केही पनि भएन भने जो मान्छे आफ्नो पक्षमा छ, जो मान्छेले आफ्नो सत्ता पक्ष जो पार्टीमा छ उसले जे गर्ने पनि पायो। तर जो मान्छेले पार्टी विरुद्ध बोल्छ, जो मान्छेले पार्टीलाई धम्क्याउँछ, पार्टीलाई यस्तो भनेर उस्तो भन्छ, उसलाई चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ, बहुमतको आधारले हुन्छ कि कसरी पावर पेलेर के गरेर हुन्छ कि उसलाई चाहिँ सल्टाउन खोज्ने, उसलाई चाहिँ तल त्यो दबाएको दबाई दबाएको दबाई उसलाई दुःख दिएको दिए दिएको दिए दिएको दिए गर्न खोज्ने। त्यस्तो गरेपछि सरकार त्यसरी चलेको अहिले हामीले देख्न पाइरहेको छौँ, प्रत्यक्ष देखिरहेको छौँ हामीले अहिले जे भइरहेछ, अहिले नेपालमा जे भइरहेछ नि, जुन तपाईँको आज यो मिडिया ल पनि पास भयो, अब तपाईँको बिस्तारै सोसल मिडिया बिलिङ पनि हुँदैछ, अध्यादेशको लागि नपुगेर जनकपुरको हाम्रो जुन एउटा हुनुहुन्छ अहिले यादवलाई यता मुख्यमन्त्री, यता यो दुई तिनवटा मन्त्रीको अफर पनि आएको छ अरे भने सुन्या हो, र बार्गेनिङ चल्दैछ भने सुन्या हो। तर कति, किनभने राष्ट्र सभाबाट पास हुनको लागि 3 सिटको खाँचो छ, 3 सिट, यदि 3 सिट 3 भोट आयो भने जुन अध्यादेश छ नेता कार्यकर्तालाई दिने जग्गा सम्बन्धी, त्यो सबै कुरा क्लियर हुन्छ र सबै भ्रष्ट फाइलहरू पनि सकेसम्म जान सक्छ। त्यही केसको लागि अहिले बार्गेनिङ भइरहेछ। तर सकेसम्म जसपाले यो कुरालाई अहिलेसम्म चाहिँ मानेका छैनन्, माने हुनुहुन्न। सकेसम्म उहाँको के हुन्छ पछि आफ्नो डिसिजन त्यो हेर्नुपर्छ हामीले, त्यस विषयमा हजुरलाई हामी खबर गर्छौँ। तर अब यो विषय जुन अहिले उठिरहेछ, जुन यो गल्ती गरे, जुन शोषण गरेको नाबालिकालाई त्यो मुद्दाको मान्छेलाई दोषी ठहर नगरिदिने, एउटा सहकारीबाट आफू पनि सकर रकम नचलाएको, रकम अर्कोलाई पठाएको केसमा नि एउटा मान्छेलाई अहिलेसम्म थुन्ने, दुःख दिने भनेपछि राज्यले आफ्नो मान्छेलाई चाहिँ मजाले पाल्ने, मजाले जे गल्ती गरे पनि सल्टाइदिने, र जो मान्छे आफ्नो विरुद्ध बोल्छ उसलाई चाहिँ सकेसम्म हुन्छ, कसरी हुन्छ उसलाई थुन्ने, धम्काएर हुन्छ कि कराएर हुन्छ कि पैसा दिएर हुन्छ कि जे गरेर भए पनि उसलाई तल राख्नको लागि काम भइरहेछ नेपालमा। अब हजुरहरूले पनि अब सकेसम्म यो कुरालाई मजाले निहालेर चाहिँ आफ्नो जुन कर्तव्य दायित्व छ एउटा नागरिकको, त्यो पुरा गर्नुहुन्छ भन्ने आशा छ।